कहिलेकाहीँ अधुरा संरचनाहरू केवल कंक्रिट र फलाम हुँदैनन्, ती अधुरा सपना पनि हुन्छन्। मणिपुरको तोरीबारीमा रहेको यो खेल मैदानको छेउमा एउटा मञ्च थियो, अधुरो, समयले छोडिदिएको र सम्भावनाको पर्खाइमा बसेको। तर जब भावनासँग जिम्मेवारी जोडिन्छ, अधुरोपनले पनि पूर्णताको रूप लिन्छ। श्री गङ्गा शर्मा लामिछाने अगाडि बढ्नुभयो। उहाँले अधुरो मञ्चलाई केवल पूरा गर्नु भएन, उहाँले त्यसलाई अर्थ दिनुभयो। आफ्नो स्वर्गीय आमा श्रीमती लक्ष्मीमाया लामिछानेको स्मृतिमा उहाँले यो मञ्च पूर्ण निर्माण गरिदिनुभयो। यो मञ्च आज उभिएको छ गर्वका साथ, किनकि यो छोराको श्रद्धा हो, समाजसेवीको जिम्मेवारी हो। यो कार्य एक्लै सम्भव थिएन। उहाँसँगै उभिनुभयो श्री रञ्जित पौडेल, जसको सोच, योजना र समर्पणले अधुरोलाई पूर्ण बनायो। रञ्जित पौडेलज्यूका लागि यो केवल निर्माण होइन, यो समाजप्रतिको दायित्व थियो। यही मञ्चबाट the First Men's and Women's Gorkha Football Tournament 2026 आयोजना गरियो, लक्ष्मी माया लामिछानेको स्मृतिमा समर्पित। गङ्गा शर्मा लामिछानेज्यू खेलप्रेमी मात्र होइन, उहाँ एक समाजसेवी हुनुहुन्छ। दुःखमा परेकालाई सहयोग गर्ने, आवाज नभएकालाई साथ दिने। मुख्य अतिथि श्री रमेश दुलालज्यूद्वारा ग्राउन्डसँगै यस नवनिर्मित मञ्चको विधिवत उद्घाटन गरियो। त्यो क्षण ताली केवल खुसीको होइन, सम्मानको थियो। आज यो मञ्च कुनै कार्यक्रमको मात्र स्थान होइन, यो श्रद्धाको स्मारक हो, सेवाको प्रतीक हो र समाजलाई जोड्ने गर्वशाली आधार हो। अधुरो मञ्चलाई पूर्ण बनाएर गङ्गा शर्मा लामिछानेज्यूले हामी सबैलाई एउटा सन्देश दिनुभएको छ। सेवा, सम्झना र समर्पण कहिल्यै अधुरा हुँदैनन्।